नमस्ते, म डाक्टर नमराज पाण्डे। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने यी कुराहरूलाई चाहिँ विचार गर्नुहोस् ताकि तपाईँलाई समस्या हुन नपाओस्। पहिलो नम्बरमा भोकलाई कुर्नुहोस् र भोक लागेपछि मात्रै खानेकुरा खाने गर्नुहोस् र सधैँ चाहिँ यदि कहिलेकाहीँ पार्टीमा जानुभयो या कहीँ गएर अलिक धेरै खालको खानेकुराहरू उटुसपुटुस हुने गरी खानुभयो र अर्को दिन भोक लागेको छैन भने त्यति बेला खानालाई स्किप गर्नुहोस्, एक छाक खाना है त। दोस्रो नम्बरमा बाहिरको खाजाको रूपमा चाहिँ नियमित रूपमा बाहिरको खानेकुराहरू नखानुहोस्। कहिलेकाहीँ खाँदैमा तपाईँलाई रोग लागिहाल्ने होइन। 10 दिन 15 दिनमा एक दिन मोमो खाँदैमा या एक दिन चाउमिन खाँदैमा समस्या उत्पन्न हुँदैन। तर तपाईँले सधैँभरि दिनका दिन चाहिँ यस्तो खालको खानेकुराहरू, बाहिरको खानेकुराहरू खानुहुन्छ भने यसले चाहिँ समस्या ल्याउन सक्छ र यसको लागि घरबाटै खाजाको व्यवस्था हुनसक्छ भने घरबाटै खाजाको व्यवस्था गर्न सक्नुहुन्छ र अफिसमा काम गर्ने जो जो हुनुहुन्छ उहाँहरूको त आजभोलि अफिसमै पनि खाजा बन्ने गर्छ, त्यस्तोमा पनि घरमै जस्तो खाजाको व्यवस्था मिलाउने कोसिस गर्न सक्नुहुन्छ। र बाहिर हिँड्ने, बाहिर अन्य कामहरू गर्ने व्यक्तिहरूले चाहिँ मकै होस्, भटमास होस् होइन, आफ्नो सुविधा अनुसार यस्ता खालका खानेकुराहरू प्रयोग गर्न सक्नुहुन्छ जुन सजिलोको लागि युज गर्न सजिलो तरिकाले प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ तेस्रो नम्बरमा खानेकुरामा षड्रसयुक्त भोजन खानुहोस्, जसमा चाहिँ दाल भात तरकारी अचार चटनी जे जे आफ्नो सुविधा अनुसार बन्छ ती सबै खानेकुराहरू र सलादहरू सबै कुराहरू खानासँगै खाने गर्नुहोस् र एकल रस अभ्यासलाई छोड्नुहोस्। जस्तो भिडियोमा या टिकटकमा हेरेर मात्रै आफ्नो उपचार योजना नबनाउनुहोस्। जस्तै पेट फुल्दाखेरि ज्वानो जिरा खानुहोस् भनेर भन्दा अथवा बिहानमा तातो पानी यो खाने गर्नुहोस् अथवा दिउँसोमा यो खानुहोस्, यस्ता खालका कुराहरू जति पनि हुन्छन् यदि चिकित्सकले नै भन्नुभएको छ भने पनि यस्ता कुराको लामो समय यदि प्रयोग गर्न खोजिरहनु भएको छ भने चिकित्सकको सल्लाह लिएर मात्रै गर्ने गर्नुहोस्। एक दिन दुई दिन गर्दैमा केही पनि फरक पर्दैन। त्यस्तै गरेर चाहिँ अर्को कुरा छ, यदि तपाईँलाई चाहिँ कुनै पनि प्रकारले समस्या भएको छ भने घरेलु उपचारमा 3 देखि 5 दिनभन्दा धेरै दिन घरेलु उपचारमा नरहनुहोस्। चौथो अर्को लास्ट कुरा एउटा छ, तपाईँले चाहिँ कुनै पनि रोगलाई अबदेखि ग्यास्ट्रिक रोगले गर्दा मेरो पेटमा समस्या आएको हो कि भन्नुभन्दा पनि अजीर्ण रोगले गर्दा मेरो पेटमा समस्या भएको हो कि भन्ने कुरालाई ध्यान राख्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई पेट सम्बन्धी समस्याहरू मात्रै नभएर अन्य समस्याहरूबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। धन्यवाद।